हेलो साथीहरू, नमस्ते। के छ तपाईहरूको खबर? आजको यो भिडियो चाहिँ मैले विशेष तपाईहरूको लागि बनाएको छु। तपाईहरूको बढी क्वेसन आउने कि मिस, तपाई आफ्नो लोकसेवाको जर्नीको बारेमा भन्नुहोस्, कति घन्टा पढ्नुहुन्थ्यो, कुन राइटरको बुक लिनुभएको थियो भनेर, अनि चाहिँ ऐन कानुन चाहिँ कसरी पढ्ने, सेवा सम्बन्धी भनेर कसरी पढ्ने तपाईहरूले सोध्नुहुन्छ भनेर, त्यही भएर मैले एउटा छुट्टै भिडियो नै बनाइदिएँ। सबभन्दा पहिला चाहिँ मैले नेपाल टेलिकमको लागि टङ्क केसी र चुडा शर्माको दुईवटा बुक लिएको थिएँ। दुईवटा बुक नलिँदा नि हुन्छ, तपाईँहरू एउटा बुक लिएर पढ्दा नि हुन्छ टङ्क केसीको। मैले चाहिँ दुईवटा पढेको थिएँ, दुवै राम्रै थियो, दुवै मैले सकेँ अनि पढेँ। एक वर्षमा, एक वर्ष मैले नेपाल टेलिकमको तयारी गरेँ अनि दुईवटा बुक मलाई मजाले मतलब पढिहालेँ। अनि त्यही भएर मैले दुईवटा बुक चाहिँ लिएको थिएँ, जुन बुकको मैले पिक्चर पनि हालिदिएको छु युट्युबको अर्को भिडियोमा, तपाईँहरू हेर्नुहोला। सबभन्दा पहिला चाहिँ मेरो लोकसेवाको जर्नी भनेको 2081को वैशाखमा मैले प्लस टूको इक्जाम गरेँ। मैले 11 12 साइन्स लिएर जनकपुरमै गरेको छु, मोडल मल्टिपल कलेजबाट। अनि त्यसपछि 2081को वैशाखमा मैले मेरो प्लस टूको इक्जाम, टुवेल्भको इक्जाम सकियो। त्यसपछि मैले ज्येष्ठदेखि, 2081को ज्येष्ठदेखि लोकसेवाको तयारी गर्न थालेँ। त्यति बेला मेरो 18 वर्ष पुगेको थिएन। 2081 ज्येष्ठमा मेरो 18 वर्ष पुगेको थिएन। अनि त्यो पनि मैले लोकसेवाको तयारी गर्न थालेँ। अनि 2081 मङ्सिर 28 गते मेरो 18 वर्ष पुगिहाल्यो। अनि 2081को फागुनमा मैले टेलिकमको फर्म भरेँ। अनि 2082को असार 14 गते टेलिकमको इक्जाम दिएँ। अनि त भइहाल्यो नि एक वर्ष, 2081को जेठदेखि लिएर 2082को असारसम्म एक वर्ष भइहाल्यो नि। एक वर्ष मैले नेपाल टेलिकमको मात्रै तयारी गरेँ, अरू कुनैको तयारी गरेन। त्योको क्रममा मैले दुईवटा बुक युज गरेको थियो, दुईवटा सरको, टङ्क केसी सर र चुडा शर्मा सरको बुक युज गरेको थियो। दुवै धेरै इफेक्टिभ हो, धेरै धेरै राम्रो छ। दुवैमा दुई दुई रङको क्वेसन एन्सर हुन्छ, तर हामी आफैले मर्ज गरेर बनाउन सक्छौँ आफूले नै। ऐन कानुनहरू, ऐन कानुन चाहिँ पुरै मजाले रट्नु नै पर्छ भनेर धेरैजना सोध्छ कि ऐन कानुन चाहिँ धेरै थुप्रै छ, कसरी पढ्ने भनेर। त ऐन कानुनको लागि कुनै उपायै छैन, सब रट्नु नै पर्छ, जस्ताको त्यस्तै लेख्नु नै पर्छ। अनि त्यो सेवा सम्बन्धी भइहाल्यो, सेवा सम्बन्धी त्यो चाहिँ बरु आफूले मिलाएर लेख्दा नि भइहाल्यो, आफूले मर्ज गरेर लेख्दा नि भइहाल्यो, मिलाइ जुलाएर लेख्दा नि भइहाल्यो। चाहिँ लेख्ने फर्म्याट चाहिँ म अर्को भिडियोमा हालिदिन्छु। 5 मार्कको लागि, 5 मार्क र 10 मार्कको लागि म अर्को भिडियो बनाइदिन्छु कि कसरी लेख्ने भनेर। अनि चाहिँ योको लागि मैले टङ्क केसी र चुडा शर्माको बुक मात्रै लिएको थियो र 2083को भ्याकेन्सी पनि आइहाल्यो। अनि 2083को भ्याकेन्सी त 2082को भ्याकेन्सी आइहाल्यो, 2083मा अब इक्जाम हुन्छ। इक्जाम चाहिँ अब चाँडै भइहाल्छ, असारको लास्टतिर। पोहोर साल चाहिँ असार 14 गते इक्जाम भएको थियो मेरो। अनि यो साल अब पनि यतिकै भइहाल्छ, असारको लास्टतिर या फिर साउनको फर्स्ट विकमा भइ नै हाल्छ। तपाईँहरू मजाले प्रिपेरेसन गर्नु। अनि त्यसपछि यतापट्टिको फर्म्याट चाहिँ म अर्को भिडियोमा लेखेर पठाइदिन्छु। अनि कति घन्टा पढ्नुहुन्थ्यो मलाई सोध्छ। मैले चाहिँ एक वर्षको तयारीको क्रममा मैले प्लस टू सकाएर उता ब्याचलरमा एडमिसन मात्र गराएँ र पुरै कन्सन्ट्रेट लोकसेवा मात्रै गर्न थालेँ। एक वर्ष मसँग टाइम चाहिँ मसँग थियो, तर मलाई एकै वर्षमा निकाल्न जसरी भए पनि यही वर्ष निकाल्ने त्यो मेरो त्यो थियो कि लक्ष्य थियो, निकाल्नु नै पर्छ भनेर जसरी। त्यसैले म मतलब त्यही अनुसारको तयारी गर्थेँ। म त भर दिन पढ्थेँ, 11-12 घन्टा म डेली पढ्थेँ। अनि जस्तै कि अब भोलि कुनै काम छ, म भोलि पढ्न भ्याउँदिनँ भने त्यसको साटो आजै नै पढिहाल्थेँ, नभए भोलि पढेन भने त्यसको पर्सि त्यसको साटो पढिहाल्थेँ। मतलब यसरी रिभाइज गर्थेँ। तपाईँहरूलाई जस्तो जस्तो राम्रो लाग्छ, मतलब तपाईँहरूलाई कति बेला धेरै याद हुन्छ? मलाई चाहिँ बिहान धेरै याद हुन्थे, मतलब बिहान म याद गर्थेँ अनि साँझ राति मै लेख्थेँ। जुन याद गर्नुवाला हुन्छ नि ऐन कानुनहरू, त्यो कपीमा लेख्थेँ, बेग्लै लेख्थेँ। अनि बिहानै बिहान 4 बजे उठेर पुरै रट्थेँ। अनि फेरि 10-12 बजे, 11, 9 बजे भर दिन त पढ्दै यतिकै पढ्थेँ नै, तर जिकेहरू पनि हुन्थ्यो। त जिके मैले अगाडि नै स्ट्रङ बनाइहालेको थिएँ। मैले 4 मन्थ मात्रै क्लास गरेको थिएँ। सबभन्दा पहिला म यो भनिदिइरहेको छु, 4 मन्थ क्लास गरेको थिएँ, फिजिकल क्लास गरेको थिएँ जनकपुरमै बसेर।
जनकपुरमा बसेर गरेको थिएँ। त्यो धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरबाट 4 मन्थ क्लास गरेँ, त्यसपछि सेल्फ स्टडी गरेँ। अब यो पनि हुन्छ कि कोहीले भन्छ कि क्लास गर्नै पर्छ भनेर या फिर सेल्फ स्टडी गरेर हुन्छ कि हुँदैन, त त्यो आफ्नो हो, आफ्नो आफूमाथि डिपेन्ड पर्छ कि तपाईँ क्लास गरेर या फिर सेल्फ स्टडी गरेर कति पढ्न सक्नुहुन्छ भनेर। फेरि क्लास गरिहाल्छ भने हामीलाई जिकेमा अलिकति धेरै स्ट्रङ, मतलब जिकेमा हेल्प भइहाल्छ कि हामीले जिकेमा क्लासमा सरहरूले भनिदिन्छ कि यो च्याप्टर इम्पोर्टेन्ट हो, योहरू अलि इम्पोर्टेन्ट हो, किनभने जिके त धेरै हुन्छ नि, बुक यति मोटो मोटो हुन्छ, त्यो पुरै रटेर कसरी साध्य हुन्छ। त्यही भएर क्लास गरेपछि फाइदा हुन्छ, जिकेमा राम्रो फाइदा हुन्छ। र सेकेन्ड पेपर चाहिँ कसरी लेख्ने, फर्म्याट कसरी लेख्ने, कुन कुन क्वेसन आउँछ, कुन च्याप्टर बढी इम्पोर्टेन्ट छ, त्यो पनि भनिदिन्छ। त यति कुरा मैले 4 महिनाको क्लास गरेर सब चिज सकिहालेँ, सब चिज सिकिहालेँ। अनि त्यसपछि म आफै घरमा बसेर मलाई लाग्न थाल्यो कि म अब आफै सेल्फ स्टडी गर्न थाल्छु भनेर, त्यही भएर म सेल्फ स्टडी गर्न थालेँ। अरू मैले सेल्फ स्टडी नै गरेँ। अनि 4 मन्थको क्लासमा मैले सब चिज सिकिहालेँ, अनि त्यसपछि सेल्फ स्टडी गर्न थालेँ। अनि त्यही हो, अब तपाईँहरूको दिमाग चाहिँ कति बेला याद गर्ने हुन्छ, कसैलाई बिहान याद गर्ने हुन्छ, कसैलाई बेलुका, कसैलाई साँझ, कसैलाई राति, आफ्नो आफ्नो त्यो हुन्छ। मलाई बिहान याद हुन्थ्यो अनि म भर दिन रट्थेँ, जिके पनि पढ्थेँ, जिकेको लागि पनि टाइम छुट्याएको थिएँ, अनि राइटिङको लागि पनि टाइम छुट्याएकै नै थिएँ, अनि त्यस्तो त्यो अनुसार नै पढ्थेँ। अनि त्यही हो, अब तपाईँहरू पनि पढ्नुहोला, इक्जाम पनि नजिक आइहाल्यो। म अरू अरू नोट चाहिँ आफ्नो युट्युब भिडियोमा हालिदिनेछु र मेरो नोटबाट तपाईँहरूलाई कतिको हेल्प हुन्छ त्यो कुरा मलाई भनिदिनु होला, त्यही अनुसार म पनि भिडियो बनाउँछु। अनि त्यही हो, अब अरू क्वेसन हुन्छ भने तपाईँहरू मलाई भन्नुहोला, म तपाईँहरूलाई यस्तै भिडियो बनाएर राखिदिनेछु। हस्, धन्यवाद, बाई।